ल अब जति सक्दो धेरै विषयवस्तु समेट्ने तरिकाले लिएर आइएको छ आज। यो पनि बुझ्नु होला, जति सक्दो धेरै। के भन्नुभएको छ रमेश सर, नरिसाइकन भन्दैन, मेरो उत्तर दिनु है। म यही 20 गते 40 पुग्छु, प्राइभेट खुल्ने कुरा के होला? 20 गते वरिपरि खुल्छ? ओहो, 20 गते वरिपरि नै खुल्छ खुल्न त। यो म बुझेर भन्छु है त, अझै बुझेर भन्छु म। ल कति अप्ठ्यारो क्वेसन हो त। ल यो बुझेर भन्छु, यत्तिकै भन्न सक्दिनँ मैले। ल ल एकदमै महत्त्वपूर्ण विषयवस्तु, धेरै विषयवस्तु समेट्ने तरिकाले ल्याएको छु है क्वेसन। मेरो डर मान्नै पर्दैन, म रियल कुरा त भनिदिइहाल्छु नि, यस्तो सिरियस कुरा त। ल महत्त्वपूर्ण सेट लिएर आएको छु है साथीहरू, एकदमै धेरै विषयवस्तु समेट्ने तरिकाले, धेरै विषयवस्तु समेट्ने तरिकाले ल्याएको छु। हेर्नुहोस् त, हो कि होइन? लास्टै गाह्रो गाह्रो छैन साथी, यो सजिलो क्वेसन हो, धेरै विषयवस्तु। ल धेरै विषयवस्तु समेट्ने तरिकाले लिएर आएको छु मैले है। ल सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ युनियन एजुकेसनमा। अब निमाविलाई केन्द्रित गरेर 4 सेट क्वेसन लिएर आएको छु। ल अब एकदम थोर धेरै मैले मिहिनेत गरेर आएको छु, अरू कुरा छोडिदिनुहोस्। तपाईँहरूले भन्दा मिहिनेत मैले गरेर आएको छु है। तपाईँहरूको त मिहिनेत के छ मलाई थाहा छैन, तर म चाहिँ नि मिहिनेत गरेर आएको छु। तपाईँहरूले त मिहिनेत क्यार्नु भएको छ, धेरै राम्रो क्वेसन छ। ल तपाईँहरूले त मिहिनेत क्यार्नु भएको छ, मैले धेरै नै मिहिनेत गरेर ल्याइदिएछु। ल प्रावि खुल्छ हो, प्रावि खुल्छ, कति खुल्छ कि खुल्दैन भनेर मात्रै टेन्सन लिनुभयो, खुल्छ, ढुक्क हुनुहोस्, प्रावि खुल्छ। ल जोडा मिलाई सही विकल्प छान्नुहोस्। ल त ल आधारभूत महत्त्वपूर्ण प्रश्नोत्तर सेट 1 है, मैले भनिरहेको छु आधारभूत महत्त्वपूर्ण प्रश्नोत्तर सेट 1। ल जोडा मिलाई उपयुक्त, यसले क्वेसन महत्त्वपूर्ण मात्रै होइन, एउटा क्वेसनमा धेरै विषयवस्तु समेटिएको छ। सुरुको सजिलो लाग्यो। ल खैरो रङ्गको व्यास 48 51.2 किमी सानो ग्रह। अब हेर्नुहोस्, खैरो रङ्गको सानो ग्रह कुन हो? सबैभन्दा चम्किलो, चम्किलो हो है, सबैभन्दा के चम्किलो, सबैभन्दा चम्किलो, पृथ्वीबाट नजिक र तातो ग्रह। पहेँलो फोब नामक सबभन्दा सानो उपग्रह भएको र वायुमण्डलमा मिथेन ग्यासले भरिएको हो, वायुमण्डलमा मिथेन भरिएको गाढा निलो रङ्गको ग्रह। ल कुन मिल्यो अप्सन हेर्नुहोस्, धेरै नै मेहनत गरेर धेरै कुरा है। ल यो सानो ग्रह बुध ग्रह, तातो ग्रह शुक्र ग्रह, सबभन्दा सानो उपग्रह भएको पहेँलो फोबे, पहेँलो भन्ने बित्तिकै शनि, र यो वायुमण्डलमा मिथेन ग्यासले भरिएको गाढा निलो रङ्गको ग्रह भनेको वरुण। कुन रहेछ? 1 को ई, 1 को ई, 2 को ई, 2 को ई, 3 को आ, 3 को आ, 4 को अ। अब एउटा कुरा के बुझ्नुहोस् भने पृथ्वीबाट सबैभन्दा के अरे सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो, टाढाको ग्रह कुन हो सोधिदिन पनि सक्छ, बिचको क्रम सोधिदिन पनि सक्छ, ख्याल गर्नु होला। बिचको क्रम बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुणको क्रम सोधिदिन पनि सक्छ, यो ख्याल गर्नु होला है। यसरी जोडा मिलाइदेऊ भनेर सोधिदिन पनि सक्छ तपाईँहरूलाई। र सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो, कम भएको कुन हो भनेर सोधिन पनि सक्छ। सबैभन्दा धेरै घनत्व भएको पृथ्वी हो, सबैभन्दा कम घनत्व भएको पानीमा तैरिने शनि हो। यस्ता कुराहरू पनि तपाईँहरूले जान्नुपर्छ है त। कति गाह्रो आज सर होइन, एकदम धेरै विषयवस्तु समेटिने गरेको, धेरै विषयवस्तुलाई समेटिने गरी क्वेसन बनाइएको छ, एकदमै ख्याल गर्नु होला। महत्त्वपूर्ण सेट छ है, धेरै महत्त्वपूर्ण सेट छ है यो, धेरै महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण, यति बुझ्नु होला। ल यहाँभन्दा धेरै भन्दैन, यति भनेपछि बुझ्न सक्नुपर्छ।
जोडा मिलाई सही विकल्प छान्नुहोस्। त्रिभुज आकारको ठुलो र गहिरो महासागर, गोलाकार औसत गहिराई करिब 1800 मिटर भएको तेलको महासागर सबैभन्दा गहिरो स्थान हो जाभा ट्रेन्च हो। यो जाभा ट्रेन्च सबैभन्दा गहिरो जाभा ट्रेन्च हो, सबैभन्दा गहिरो जाभा ट्रेन्च भएको। र यो चिसो पानीको महासागर औसत गहिराई करिब 2400 मिटर रहेको। ल भन्नुहोस् कुन हो? ल ल ल ल ल है त। अझ यहाँ तपाईँले आन्ध्र महासागरको आएन, आन्ध्र महासागर, आन्ध्र महासागर त के हो? व्यस्त र वाणिज्य महासागर, व्यस्त र वाणिज्य महासागर अझ आएको छैन है। वाणिज्य महासागर अझै आएको छैन यो महासागर, व्यस्त र वाणिज्य महासागर। व्यस्त र आन्ध्र महासागर भनेको यो केलाई आएको क्वेसन हो? यो चाहिँ नि तपाईँको अहिले के अरे अधिकृतलाई आएको क्वेसन हो। यो अधिकृतमा आएको क्वेसन हो, अधिकृतमा 2081 मा आएको प्रश्न हो यो। ए आन्ध्र महासागर, व्यस्त र वाणिज्य महासागर 2081 मा अधिकृतमा आएको प्रश्न हो यो। ल, त्रिभुज आकारको ठुलो र गहिरो महासागर प्रशान्त महासागर, गोलाकार औसत गहिराई करिब 1800 भएको सुमेरु महासागर, तेलको महासागर सबैभन्दा गहिरो स्थान जाभा ट्रेन्च भएको हिन्द महासागर र चिसो पानीको महासागर औसत गहिराई महासागर भनेको यो कुमेरु महासागर। यो भनेको 1 को ई, 2 को ई, 3 को आ, 4 को अ दिएको छ। यसलाई ख्याल गर्नु होला है त, एकदमै महत्त्वपूर्ण क्वेसन। कस्तो लागिरहेछ साथीहरू? धेरै विषयवस्तु समेटेर लिएको छ। क्वेसन मिक्स जाँदैन, बाहिरटी आउँदैन क्वेसन, ढुक्क हुनुहोस्। 4 दिनसम्म यसरी प्र्याक्टिस गराएपछि बाहिरटी क्वेसन आउँदैन, ढुक्क हुनुहोस्। ल, तलको कुन भनाइ गलत छ? नाइल नदीको उद्गम स्थान भिक्टोरिया ताल हो। अमेजन नदीको विलय स्थान प्यासिफिक ओसन हो। ब्रह्मपुत्र नदीको उद्गम स्थान बङ्गालको खाडी हो र घोगला नदी क्यास्पियन सागरमा गएर विलय हुन्छ। ल, कुन गलत छ? ल भन्नुहोस्, ल भन्नुहोस् कुन गलत छ? भएन त अझै नजान्नु भएको। ए ब्रह्मपुत्र नदीको उद्गम स्थान बङ्गालको खाडी, यो गलत छ। बङ्गालको खाडी होइन, यसको मानसरोवर हो, मानसरोवर हो, यो गलत छ है। ल, विलय बङ्गालको खाडीमा हो, बल्ल विलय चाहिने बङ्गालको खाडी, गएर हराउने चाहिने बङ्गालको खाडीमा हो। यो उद्गम स्थल चाहिने मानसरोवर, विलय हुने बल्ल बङ्गालको खाडी। ल, मनास्लु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? यो क्वेसन पनि धेरै, कुन हिम श्रृङ्खलामा कुन पर्दछ राम्रोसँग जान्नु होला। कुन हिम श्रृङ्खलामा कुन पर्दछ राम्रोसँग जान्नु होला। यो एकदम इम्पोर्टेन्ट छ है। कुनमा कुन पर्छ जान्नु होला। ए यो मनास्लुमा यो पर्दछ, एकदम मनास्लुमा यो पर्दछ, राम्रोसँग जान्नु होला। अब रोलवालिङमा के पर्छ? गौरी शङ्कर पर्छ। रोलवालिङमा के पर्छ? गौरी शङ्कर रोलवालिङमा पर्छ। यो एकदम एकदमै इम्पोर्टेन्ट क्वेसन है, मैले भनिदिइरहेको छु। गौरी शङ्कर यसमा पर्छ है, गौरी शङ्कर है त। चुरेर र धौलागिरी यसैमा पर्छ है। यो चुरेर र धौलागिरी, धौलागिरी यसैमा पर्छ। निलगिरी त यसैमा परिहाल्यो, निलगिरीमा निलगिरी नै पर्छ है त। निलगिरीमा निलगिरी नै पर्छ। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, कुनमा कुन पर्छ? अपी हिमाल कुन? ल एकदम ख्याल गर्नु है, यो क्वेसन त 100 स्योर क्वेसन हो, 100 स्योर क्वेसन हो। ल, अपी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? ल भन्नुहोस् त। अपी हिमाल यो आएको अपी हिमाल कुन के अरे यो के भनेर आएको भने माविलाई माविलाई के आएको छ भने क्वेसन, गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल कुन हो? गुराँस हिम श्रृङ्खला पर्ने हिमाल कुन हो भनेर आएको थियो। यो 2080 मा आएको प्रश्न। यो चाहिने अपी हिमाल लेख्न पर्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन थियो है यो अपीमा। अब यसरी नै मनासलु हिम श्रृङ्खला कुन श्रृङ्खलाबाट छ भने हेरियो, हिम श्रृङ्खला चाहिँ राम्रोसँग घोकेरै जानु होला। ल म यति भने हिम श्रृङ्खला राम्रोसँग घोकेर जानु होला। अगाडि बढेँ। ल समूह जोडा मिलाउनुहोस्, नदी र समूह, महाकाली, दरौदी, ठुलो भेरी, मुगु कर्णाली। ल त जोडा मिलाउनुहोस्। ल ल ल जोडा मिलाउनुहोस् है, महत्त्वपूर्ण क्वेसन, एकदमै महत्त्वपूर्ण क्वेसन छ, जोडा मिलाउनुहोस् है। ल मुगु कर्णाली, महाकाली, ठुलो भेरी, दरौदी, कुन मिल्यो? ल नछेक्नु भन्नुभएको छ, नछेकेर उपाय नै छैन। ल एकदम ठिक छ, अगाडि बढ्नु होला। पाङदुरे नाच कुन जातिसँग सम्बन्धित छ? ल पाङदुरे नाच कुनसँग सम्बन्धित छ? ल है त, पाङदुरे नाच, पाङदुरे नाच, पाङदुरे नाच, पाङदुरे नाच कुनसँग सम्बन्धित छ? ल भन्नुहोस् त, पाङदुरे नाच कुनसँग सम्बन्धित छ? ल पाङदुरे नाच कुनसँग सम्बन्धित छ? है पाङदुरे नाच कुनसँग सम्बन्धित छ? ल त ल, पाङदुरे नाच कुनसँग सम्बन्धित छ? ल पाङदुरे नाच कुनसँग सम्बन्धित छ? ल ल भन्नुहोस्, पाङदुरे नाच। सबैले त मिलाउनु भएन, सबैले त गलत गरिरहनु भएको छ। यो पाङदुरे नाच केसँग सम्बन्धित छ? सबैले त मिलाउनु भएन है, सबैले त गलत गर्नुभयो, सबैले त गलत। पाङदुरे नाच पनि मगर, कौरा पनि मगर, राई चाहिने चण्डी, सतार चाहिने दसैँ नाच, गुरुङ चाहिने रोदी पुटपुटे चाहिँ यस्तो पनि बिगार्नुभयो भने चाहिँ पढाइ कमजोर रहेछ। कसै कसैको, सबैको भनेको होइन, कसै कसैको पढाइ कमजोर रहेछ। ल विभिन्न निर्माण र निर्माताहरूको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। भक्तपुरमा बस्ती बसाउने राजा, कुमारी मन्दिर, ललितपुरको स्थापना, जगन्नाथ मन्दिर, जगन्नाथ मन्दिर टुँडिखेल। ल स्थापनाका आधारमा जोडा मिलाउनुहोस्। ल ल ल भक्तपुरमा बस्ती बसाउने राजा, कुमारी मन्दिर, कुमारी मन्दिर, ललितपुरको स्थापना, जगन्नाथ मन्दिर कुन मिल्यो? सी मिल्यो। ख्याल गर्नु होला है, एकदमै एकदम ख्याल गर्नुहोस् होला है। अहिले यो आउँछ, उत्तर सहितको पोस्ट गरिदिनु है साथीहरू, यसपछि उत्तर सहितको पनि पोस्ट गरिदिनु होला है पछि, उत्तर सहितको साथीहरूलाई पनि र सामाजिक सञ्जालमा पनि पोस्ट गरिदिनु होला। उत्तर सहितको अहिले एकछिनपछि पोस्ट गरिदिनु होला है। ल, 16औं योजनाको अन्त्यमा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान, भर्खरै पढेको, केही समय अगाडि पढेको, केही समय अगाडि। ल, 16औं योजनाको अन्त्यमा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? यो भर्खरै पढिएको है, भर्खर पढेको जस्तो लाग्छ मलाई मित्र सरले पढाएको। हेर त, यस्तो पनि गल्ती गर्नुभयो। 16औं योजनाको अन्त्यमा नेपालको आर्थिक वृद्धि दर कति, यो त एकदम आइएमपी क्वेसन हो, सियोरै हो यो क्वेसन, सियोर क्वेसन हो यो त। ल, वर्ल्ड इको आउटलुकको प्रतिवेदन सन् 2025 मे अनुसार 5 अर्थतन्त्र भएका मुलुकहरूको क्रमागत स्थान कुन ठिक हो? ल, वर्ल्ड इको आउटलुक प्रतिवेदन सन् 2025 अनुसार मुख्य 5 अर्थतन्त्र भएका मुलुकहरूको क्रमागत स्थान कुन ठिक छ? ल ल त ल साथीहरू अगाडि बढौँ। अहिले यो राखिदिइहाल्नुहोस् है एन्सर सहितको साथीहरूलाई सहयोग पुग्छ है। अमेरिका, चीन, जर्मनी, भारत र जापान। वर्ल्ड इको आउटलुकको प्रतिवेदन सन् 2025 को अनुसार प्रमुख 5 अर्थतन्त्र भएका मुलुकहरूको क्रमागत स्थान कुन ठिक छ? अमेरिका, चीन, जर्मनी, भारत, जापान। ल, हरेक वर्ष मे 22 गते मे 22 मा मनाइने अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2082 को नारा कुन हो? अस्ति भर्खर मनाएको, धेरै नै भएको छैन, अस्ति भर्खर मनाएको। ल, प्रकृति र दिगो विकास समृद्धिको आधार, हाम्रो भूमि हाम्रो भविष्य, सबैको सहभागिता, दिगो जैविक विविधता, सिमसारको संरक्षण हाम्रो साझा भविष्यको लागि। ल ल, हरेक वर्ष मे 22 मा, ल यो हरेक वर्ष मे 22 मा मनाइने अन्तर्राष्ट्रिय जैव विविधता दिवस 2082 कहिले मनाइन्छ? ल भन्नुहोस् त। यो हाम्रो भूमि हाम्रो भविष्य होइन नि, अस्ति भर्खरको, धेरै दिन भएको छैन। युनियनको पेजमा पनि छ भर्खरै, युनियनको पेजमा पनि म देखाइदिन्छु है त। युनियनको पेजमा राख्दा पनि राम्रोसँग पढ्नुहुन्न भनेपछि तपाईँहरूको के भएको त? पेजमा हेर्छु है त, युनियनको पेजमै राखेको जस्तो लाग्छ मे 22 को नारा, जैविक विविधता दिवस मे 22, ठ्याक्कै युनियनको। ल, त्यो यति पनि बिगारिदिनु तपाईँहरूले। उफ, भर्खर यो राखेको नि हेर्नु भएन, धेरै नै भएको छैन, एक दिन अगाडि राखेको पनि हेर्नु भएन। हरे शिव हरे राम। इङ्ग्लिसमा नि भन्नुहुन्छ harmony with nature and sustainable development. A harmony with nature sustainable development है, nature and sustainable development, sustainable development. यस्तो राखेको पनि हेर्नुहुन्न, बिगार्नुहुन्छ, कति सिरियस नहुनु भएको। पर्सि इक्जाम दिनु छ, युनियनको पेजमै छ, हेर्नु त एक दिन अगाडि राखेको, यस्तो पनि हेर्नुहुन्न र अनि ख र ग ग भनिदिनुहुन्छ। ल, विश्व वातावरण दिवस कहिले मनाइन्छ नि? विश्व वातावरण दिवस, विश्व वातावरण दिवस कहिले मनाइन्छ नि? यो त के अरे तपाईँको अन्तर्राष्ट्रिय जैविक विविधता दिवस त मे 22 मा। विश्व वातावरण दिवस कहिले मनाइन्छ? हो, यो त नि थाहा पाउनुभयो, जुन 5 मा। विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ है। यो चाहिँ नि अन्तर्राष्ट्रिय जैविक विविधता दिवस हो, मे 22 मा मनाइन्छ, यो पनि थाहा पाउनु पर्यो। यस्तो पेजमा अलिकति अगाडि राख्दै त्यही पनि हेर्नु न। ल, जनगणना 2078 बमोजिम सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका कुन हो? सबैभन्दा कम जनसङ्ख्या भएको 396 मात्रै छ, 396 मात्रै छ, 396 मात्रै छ।
कति छ? 306 र बैजनाथ भन्नुभएको फेरि छ पनि भन्नुहुन्छ क्या, भन्न त के हो तपाईँहरूको पारा। ल 396 छ यसको। ए यो सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका, ए सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका, धेरै जनसङ्ख्या भएको गाउँपालिका भएको गापा। अनि सबैभन्दा थोरै, सबैभन्दा थोरै जनसङ्ख्या भएको स्थानीय तह वा गापा, थोरै जनसङ्ख्या भएको स्थानीय तह वा गापा, तह अथवा गापा हो यो। ल है त, ख्याल गर्नु होला। ल अगाडि बढेँ। ल नेपालले सर्वप्रथम दौत्य सम्बन्ध स्थापित गरेको मुलुक कुन हो? ल दौत्य सम्बन्ध सर्वप्रथम यो त योभन्दा अगाडि पनि 2080 सालमा आएको, 2080 निमाविमा हो जस्तो लाग्छ, 2080 निमाविमै हो जस्तो लाग्छ मलाई, निमाविमा, निमावि टिएससीमा आएको प्रश्न हो। ल ल भन्नुहोस्, ल भन्नुहोस् त, ल भन्नुहोस्। ल है त, अब अन्तिम कुन हो नि? 183औँ, 183औँ कुन हो नि अन्तिम? ल अन्तिम 183औँ कुन हो नि? अन्तिम 100 सन् 2024 हो अन्तिम राष्ट्र है, जुलाई 17मा भएको। ल जुलाई 17मा। ल ल कुन हो यो 183औँ? ल भन्नुहोस् त कुन हो? हो किरिबिटी, धेरैले सही उत्तर दिनुभएको छ। ल किरिबिटी हो, यो पनि थाहा पाउनु होला। अनि अर्को थाहा पाउनु न, बेलायत पछाडि दौत्य सम्बन्ध कोसँग कायम गर्यो नेपालले? बेलायत पछि भन्नुहोस् त, बेलायत पछि कसले? बेलायत पछि कुनसँग? भारतसँग कि अमेरिकासँग? ल भन्नुहोस् त, दौत्य सम्बन्ध नेपालले बेलायत पछि कुनसँग गर्यो? ल हेरौँ त तपाईँको एन्सर। ल त, ल ल ल हल्ला नगर, हल्ला नगर, हल्ला नगर नै बाहिर। ल ल 1947 अप्रिल 25मा कुन गर्यो? 1947 जुन 13मा कोसँग गर्यो? 1947 जुन 13मा कुनसँग गर्यो नेपालले? पहिलो त त्यो बेलायतसँग गर्यो। ल अनि त्यसपछि 1949 अप्रिल 20, 1949 अप्रिल 20सँग कुनमा गर्यो? ल भन्न सक्नुहुन्छ? पहिलो त बेलायतसँग गर्यो। ल त्यसपछि ल भन्नुहोस् त। ल यो युएसए अमेरिकासँग, यो इन्डियासँग र यो कुनसँग? फ्रान्ससँग। ल यो ख्याल गर्नु होला, स्क्रिनसट गर्नु होला। ल ल क्लियर छ सर, धन्यवाद। कस्तो लागिरहेछ आज? कस्तो लागिरहेछ साथीहरू? कस्तो लागिरहेछ? सरले जिके पढाएको मन परेको छैन होला, तर पढाइदिएँ मैले। यही हो जिके पढाउने, हेरिरहेको छु सबै टिचरको, यही हो जिके पढाउने। सरले जिके पढाएको अलि मन पर्दैन भन्ने पनि हुनुहुन्छ, तर मैले पढाइदिएँ। हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिक प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? यो पनि एकदम इम्पोर्टेन्ट छ है, यो पनि एकदमै इम्पोर्टेन्ट छ है यो क्वेसन। संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिक प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? ल ल भन्नुहोस् ल, दशक कुन हो? ल घोषणा गरिएको दशक कुन हो? ल त ल ल संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? ल यो निमाविको महत्त्वपूर्ण सेट लिएर आएको छु है साथी हो, चारवटा सेट पढाउँछु, मिस जाँदैन भन्नेमा म कन्भिन्स छु। ल सन् 2021बाट 2030 सम्म है चारवटा सेट ल्याएको छु, मिस जाँदैन भन्नेमा ढुक्क छु। ल विश्व चिया उत्पादनमा विश्व खाद्य सङ्गठनको पछिल्लो रेकर्ड अनुसारको तलको कुन क्रम प्रथम 5 राष्ट्रमा पर्दछन्? ल 14औंमा नेपाल पर्छ, 14औंमा नेपाल पर्छ यो चिया उत्पादनमा 14औं स्थानमा नेपाल पर्छ है। नेपाल कति औं पर्छ? नेपाल 14औं स्थानमा पर्छ, 14औं स्थानमा पर्छ। ल भन्नुहोस् त, ल सुई सुई भन्नुहोस् त पाँचवटा। ल ल भन्नुहोस्, कसैले क, कसैले ख, कसैले क, कसैले ख। ल पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ भनेपछि एक पाँचौँसम्म भएको कुन छ? चीन, भारत, केन्या, श्रीलङ्का, टर्की। ल नेपाल 14औं स्थानमा, नेपाल कतिौँ स्थानमा? 14औं स्थानमा। ल अगाडि बढेँ म धेरै भुलिनँ, हामी 50वटा प्रश्न छन् हाम्रा 50वटा प्रश्न छन्, धेरै धेरै भुलिनँ म। ल नेपालको स्थान अनुसार जोडा मिलाई सही विकल्प छान्नुहोस्। ल नेपालको स्थान अनुसार जोडा मिलाई सही विकल्प छान्नुहोस्। मानव विकास सूचकाङ्क 2025, प्रेस स्वतन्त्रता सूचकाङ्क 2025, भ्रष्टाचार सूचकाङ्क 2025 र हेन्ली हो, हेन्ली है, टेन्ली भन्छ, हेन्ली, हेन्ली है, Henley, Henley, Henley passport index हो 2025। ल कुन ठिक छ ल हेर्नुहोस् त, यो त इम्पोर्टेन्ट हो साथीहरू, यो सूचकाङ्कबाट एउटा प्रश्न आउँछ, ख्याल गर्नु होला। सूचकाङ्कबाट एउटा प्रश्न आउँछ, ख्याल गर्नु होला। के को क्लास हो सर भन्नुको तपाईँलाई अब नेपालमा ऊ भएन पाइलट बनाउने भनेर पढाएको, पाइलट यी पाइलोट पढाउने हो। के को क्लास भन्नुभएको थियो? यहाँ लेखिरहेको के को क्लास, पाइलोट बनाउने कक्षा। यहाँ के को कक्षा भन्ने साथीहरूलाई जवाफ है, पाइलोट बनाउने कक्षा। ए के को कक्षा भन्नुभएको छ नि साथीहरू, यो नाम पनि हेर्नु पर्यो, के को कक्षा भनेर सोध्ने छ सर। ओली महेन्द्र, महेन्द्र ओलीजी के को क्लास हो सर यो भन्नुभएको थियो? यो पाइलोट बनाउने कक्षा, ए पाइलोट बनाउने कक्षा। ल पढ्नुभयो महेन्द्रजी? अझै राम्रोसँग हेर्नुहोस् है, अझै राम्रोसँग हेर्नुहोस्, अझै राम्रोसँग हेर्नुहोस्, के को कक्षा भनेर सोध्नेलाई पाइलोट बनाउने कक्षा, ए पाइलोट बनाउने कक्षा। बुझ्नुभयो होइन त महेन्द्र ओलीजी, राम्रोसँग बुझ्नुभयो होइन त? ल नेपालको स्थान अनुसार जोडा मिलाई सही विकल्प छान्नुहोस्। ल अब यो मानव विश्व सूचकाङ्कमा 145औं स्थान छ, प्रेस स्वतन्त्रता सूचकाङ्कमा 90औं नै छ, भ्रष्टाचार सूचकाङ्कमा 107औं छ। ल हेर्नु कति भ्रष्ट नेपाल। हेन्ली पासपोर्ट हो, हेन्ली पासपोर्ट इन्डेक्स 2025मा स्थान छ। क को अ, ख को आ, ग को इ, घ को इ। ल हस्, ल जिकेका प्रश्न कस्ता लाग्यो? अब शिक्षातिर आउँछु। जिकेका प्रश्न कडा लाग्यो कि लागेन? जिकेका प्रश्न कडा लाग्यो कि लागेनन्? ल ल ल, अब जाउँ, अब शिक्षातिर जाउँ। शिक्षा। ल, तलका मध्ये कुन प्राकृतिको शिक्षाको स्वरूपले सर्वव्यापी सिकाइ सन्तुष्टिलाई सर्वव्यापी सफलताको सिद्धान्तमा काम गर्छ? ल, सर्वव्यापी सफलताको सिद्धान्तमा आधारित कुन शिक्षा हो भनेको, शिक्षाको कुन प्रकार हो? सर्वव्यापी सफलताको सिद्धान्तमा आधारित, सर्वव्यापी सफलतामा, सर्वव्यापी सफलतामा आधारित, सर्वव्यापी सफलतामा आधारित। यो अनियमित त अचानक हो, यो अचानक हो, यो त अचानक हो। यो सर्वव्यापी सफलताको सिद्धान्तमा आधारित भन्ने बित्तिकै आँखा चिम्लिएर अनौपचारिक शिक्षामा लगाइदिनुहोस्। केमा लगाइदिनुहोस्? केमा लगाइदिनुहोस्? ए, सर्वव्यापी सफलताको सिद्धान्त भन्ने बित्तिकै अनौपचारिक शिक्षामा। लक्षित समूहको आवश्यकतामा आधारित भनेकै अनौपचारिक शिक्षा। सर्वव्यापी सफलताको सिद्धान्त भनेकै अनौपचारिक शिक्षा। सर्वव्यापी सफलता भनेकै अनौपचारिक शिक्षा है। लक्षित समूहको आवश्यकतामा आधारित अनौपचारिक शिक्षा, लचिलो शिक्षा अनौपचारिक शिक्षा, तत्कालीन आवश्यकता पूर्तिका लागि अनौपचारिक शिक्षा, लक्षित समूहको आवश्यकता अनौपचारिक शिक्षा, सर्वव्यापी सफलताको सिद्धान्त अनौपचारिक शिक्षा। ल ल, आर्थिक वर्ष 2082-83 को सरकारको नीति तथा कार्यक्रममा भएको शिक्षा सम्बन्धी व्यवस्थामा तलको कुन पर्दैन? आर्थिक वर्ष 2082-83 को सरकारको नीति तथा कार्यक्रममा भएको शिक्षा सम्बन्धी व्यवस्थामा तलको कुन पर्दैन? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाउने, राष्ट्रपति शैक्षिक सुधारलाई राष्ट्रपति शैक्षिक सुधारलाई के बनाउने? ए, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाउने, प्राविधिक शिक्षालाई विश्वव्यापी तहसम्म, विश्वविद्यालय तहसम्म पुर्याउने, किताब खानाको काम प्रदेशमा हस्तान्तरण गर्ने र एक पालिका एक स्मार्ट विद्यालय अवधारणा कार्यान्वयनमा ल्याइने। एक पालिका एक स्मार्ट विद्यालय छुट्टी चाहिँ यहाँ विद्यालय। ल, यसमा कुन छैन अवधारणा कार्यान्वयनमा ल्याउने? ल भन्नुहोस् कुन गलत छ? यो ठिक छ, प्राविधिक शिक्षालाई विश्वव्यापी यो पनि ठिक छ, किताब खानाको काम प्रदेशमा हस्तान्तरण यो पनि ठिक छ, र एकल पालिका यो त 81-82 को साथीहरू, यो त 81-82 को हो, यो चाहिने छैन, फेरि यो चाहिने अहिले छैन, यो त 81-82 को, यो त 81-82 को अहिले छैन, यो 81-82 को यो अहिलेको होइन, यो त 81 है। निमाविका प्रश्न लक्षित चारवटा सेट लिएर आउँदैछु, मलाई विश्वास छ यहाँभन्दा बाहिर क्वेसन जाँदैन, ढुक्क छु म। ल ल, प्राणीको रूप, कार्य र गुणात्मक परिवर्तन निश्चित गर्ने पक्ष कुन हो? ल, प्राणीको रूप, कार्य, गुणात्मक परिवर्तनहरू निश्चित गर्ने कति सजिलै छ गुणात्मक परिवर्तनहरू। ल, यो त कसले बिगार्नु होला र गुणात्मक परिवर्तन? ल, गुणात्मक भन्ने बित्तिकै मानव विकास, परिमाणात्मक भन्ने बित्तिकै वृद्धि, गुणात्मक भन्ने बित्तिकै मानव विकास। ल, मानव विकासको कुन चरणमा केटाहरूमा भन्दा केटीहरूमा बढी सामाजिक सम्बन्धको बढ्दो व्यवहार देखा पर्छ? अन्त केही नै जानेन भने मेरो त खत्रै आइडिया छ के अरे, केही जानेन भने कोर्समा उत्तर बाल्य अवस्था छ त्यही लाएर हिँड्ने हो, छोडेर हिँड्न भन्दा। मानव विकासको कुन चरणमा केटाहरूमा भन्दा केटीहरूमा बढी सामाजिक सम्बन्धको बढ्दो व्यवहार देखा पर्छ भनेर यसो हेऱ्यो, केही पनि जानेन भने छोडेर हिँड्न भन्दा, किनकि हाम्रो आधारभूतमा उत्तर बाल्य अवस्था मात्रै छ कोर्समा। यसो हेरो केही जानेन भने केमा लगाएर छोडिदिने, हाम्रो कोर्समा उत्तर बाल्य अवस्था मात्रै छ कि यही दिएको होला भन्ने झ्याम्मै लगाइदिने हिँड्ने, छोडेर हिँड्ने होइन, लाएरै हिँड्ने हो त।
यसरी हेर्दा केही जानेन भने उत्तर बाल्यमा लाएर हिँड्दिने। हाम्रो कोर्समा उत्तर बाल्य मात्रै छ। कस्तो लाग्यो लोजिक? लोजिक कस्तो लाग्यो? सर यो उत्तर बाल्य अवस्था है, पूर्व बाल्य होइन। उत्तरे बाल्य अवस्था हो यो, पूर्व बाल्य होइन, यो उत्तर बाल्य नै हो। पूर्व बाल्य अवस्था यो तपाईँको समूहमा मिल्ने भनेको उत्तर बाल्य अवस्था हो। समूहमा मिल्ने उत्तर बाल्य अवस्था है। सामूहिक, त्यस कारणले सामाजिकीकरणको उमेर पनि भनिन्छ। ल, सिकारुमा सकारात्मक प्रतिक्रिया बढाउने व्यवहारहरू परिमार्जन गराउने तथा नयाँ व्यवहारको निर्माण गराउने जस्ता सिकाइका नतिजाहरू तलको कुन पक्षको प्रतिफलद्वारा देखा पर्छ? सिकारुमा सकारात्मक प्रतिक्रिया बढाउने, व्यवहार परिमार्जन गराउने तथा नयाँ व्यवहारको निर्माण गराउने जस्ता सिकाइका नतिजाहरू तलको कुन पक्षसँग? उत्प्रेरणा, पुनर्बल, पुरस्कार र दण्ड, सामान्यकरण। हेर यो प्रतिक्रिया बढाउने भन्ने बित्तिकै के बढाउने बित्तिकै? प्रतिक्रिया बढाउने भन्ने बित्तिकै मैले धेरै पटक भनिदिइसकेको छु, प्रतिक्रिया बढाउने भन्ने बित्तिकै हेर यो विचार गर्नुहोस् जहिले पनि सामाजिकीकरण हो, सामाजिक सम्बन्ध हो, सामाजिक सम्बन्ध हो, साथी समूह हो, अनि त्यहाँदेखि यो सबै आउने बित्तिकै आँखा चिम्लेर उत्तर बाल्य अवस्थै हो, पूर्व बाल्य होइन, उत्तर बाल्य नै हो। ल, सिकारुहरूमा सकारात्मक प्रतिक्रिया बढाउने, यो प्रतिक्रिया बढाउने भन्ने बित्तिकै आँखा चिम्लेर पुनर्बल, प्रतिक्रिया बढाउने भन्ने बित्तिकै आँखा चिम्लेर पुनर्बल। ल ल है त, प्रतिक्रिया बढाउने भन्ने बित्तिकै आँखा चिम्लेर के, अन्त केही पनि होइन। प्रतिक्रिया बढाउने भन्ने बित्तिकै आँखा चिम्लेर, प्रतिक्रियाको दर बढाउने पुनर्बल। ल, बालबालिकाहरूलाई सफा सुग्घर हुने बानीको विकास गराउने, बानी निर्माण, बानी निर्माण भनेको यो भनेको बानी निर्माण, बानी निर्माण, बालबालिकाहरूलाई सफा सुग्घर हुने बानीको विकास, बानी निर्माण, सधैँ विद्यालय आउने बानी गराउनु तथा अनुशासित हुन सिकाउनु कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? ल हेर्नुहोस् त, बानी निर्माण कुनको हो? बानी निर्माण गर्नु, बानीको विकास गर्नु, कुनको हो बानीको विकास? बानीको विकास, बानी निर्माण, राम्रा बानी निर्माण गर्ने, नराम्रा बानी हटाउने कुन? अनुशासन कायम गर्ने कुन? राम्रा बानी निर्माण गर्ने, नराम्रा बानी हटाउने, अनुशासन कायम गर्ने, नीति नियम पालना गर्न लगाउने कुन? यो हो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, यो हो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, यो हो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त। आँखा चिम्लेर, आँखा चिम्लेर शास्त्रीय सम्बन्धन। आँखा ऐ के रे, ऐ हाम्रो के को कक्षा हो भन्ने साथी, के ओली रे? ओलीजी हेर्नुहोस् होला है, कतै केपी ओलीको त हुनुहुन्न नि, केपी ओलीको भतिज त होइन नि। ल ओलीजी यता हेर्नुहोस् है, ओली होइन, केपी ओलीको भतिज त होइन नि है। ल ल केपी ओलीकै भतिजो भए पनि हेर्नुहोस् यहाँ, ल राम्रोसँग। ल ल अगाडि बढौँ। अनुकरणलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो? यो कतिपटक भने अनुकरण भन्ने बित्तिकै आँखा चिम्लेर, अनुकरण भन्ने बित्तिकै आँखा चिम्लेर बान्डुराको सामाजिक सिकाइको सिद्धान्त है। अनुकरण भन्ने बित्तिकै यो नक्कल हो, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त बालकमाथि पहिलो पटक, मानवमा बालक अथवा मानवमा पहिलो पटक प्रयोग गरेको सिकाइ सिद्धान्त हो। मानवमा पहिलो पटक प्रयोग गरेको सिकाइ सिद्धान्त हो यो, प्रयोग गरेको सिकाइ सिद्धान्त अल्बर्ट भन्ने बालकमा सिद्धान्त। कुन भन्ने बालकमा? अल्बर्ट भन्ने बालकमा, अल्बर्ट भन्ने बालकमा अनुकरण भन्ने बित्तिकै, अनुकरण भन्ने बित्तिकै दायाँ बायाँ नगरिकन अनुकरण भन्ने बित्तिकै ठ्याक्कै सामाजिक सिकाइको सिद्धान्त। ल ल अलि छिटो जाऊँ भन्नुभएको छ, धन्यवाद छ। ल स्मिथ, ला यहाँ त यहीँ एन्सर भएछ, आफै मिलाउनुहोस् ल, यसैमा एन्सर आएको छ। ल स्मृति चिन्ह वा छापहरूलाई मस्तिष्कमा अवर्गीकृत गर्ने प्रक्रिया, स्मृतिलाई लामो समयसम्म मस्तिष्कमा भण्डार गरी सुरक्षित गर्ने प्रक्रिया, स्मृतिलाई आवश्यकता अनुसार पुनः स्मरण वा दोहोऱ्याउने प्रक्रिया, विगतका अनुभवलाई वर्तमानसँग तुलना गर्ने प्रक्रिया। अब यो ठ्याक्कै तपाईँहरूको यहीँ दिइरहेछ, एन्सरै यहीँ भयो क्या, तपाईँको यो स्लाइडले अलिक काम गरेन। अब स्मृति चिन्ह वा छापहरूलाई मस्तिष्कमा अवर्गीकृत गर्ने प्रक्रिया, यसलाई भनिन्छ स्थापना। स्मृतिलाई लामो समयसम्म मस्तिष्कमा भण्डारण गरी सुरक्षित राख्ने प्रक्रिया धारणा हो। स्मृतिलाई आवश्यकता अनुसार पुनः स्मरण वा दोहोऱ्याउने प्रक्रिया प्रत्यावहन। विगतका अनुभवलाई वर्तमानसँग तुलना गर्ने प्रक्रिया पहिचान। ख्याल हो, यसलाई स्क्रिनसट गर्नु है, इम्पोर्टेन्ट छ यो क्वेसन इम्पोर्टेन्ट छ है, यसलाई स्क्रिनसट गरिदिनु कृपया, अथवा अहिले आउँछ यो, अहिले आउँछ यो, अहिले आउँछ, यसलाई स्क्रिनसट गर्नु होला। ल, यो निमाविको महत्त्वपूर्ण सेट प्र्याक्टिस गराइँदैछ आज। निमाविको महत्त्वपूर्ण सेट चारवटा सेट प्र्याक्टिस गराइन्छ, ढुक्क तरिकाले अगाडि बढ्नु होला है। ल, अलि छिटो जाऊँ भन्नुभयो, छिटै जान्छु। ल, पाठ्यक्रमको कुन ढाँचाले विद्यार्थीका आवश्यक अनुभवहरू प्राप्तिका लागि वैकल्पिक विषयहरूको समेत व्यवस्थापनमा जोड दिन्छ? पाठ्यक्रमको कुन ढाँचाले विद्यार्थीका आवश्यक अनुभवहरूको प्राप्तिका लागि वैकल्पिक विषयहरूको समेत व्यवस्थापनमा जोड दिन्छ? पाठ्यक्रमको कुन ढाँचाले विद्यार्थीका आवश्यक अनुभवहरू प्राप्तिका लागि वैकल्पिक विषयहरूको समेत व्यवस्थापनमा जोड दिन्छ? क्रियाकलाप ढाँचा, मानवतावादी ढाँचा, विषय सम्बन्धी ढाँचा, समस्या केन्द्रित ढाँचा। ल ल, पाठ्यक्रमको कुन ढाँचाले विद्यार्थीका आवश्यक अनुभवहरू प्राप्तिका लागि वैकल्पिक विषयहरूको समेत, अनुभवका लागि वैकल्पिक विषय मानवतावादी हो, अनुभवका लागि वैकल्पिक विषय मानवतावादी हो। जानेकै छैन सर भन्नुहुन्छ, उस्तै परे जानेकै छैन सर, पढेकै छैन सर भन्नुहुन्छ। ए, अनुभव प्राप्तिका लागि वैकल्पिक विषयहरूको समेत व्यवस्था गर्ने यो मानवतावादी हो। ए, यो अनुभवहरूको प्राप्तिका लागि वैकल्पिक विषयहरूको समेत व्यवस्थापन गर्ने यो के हो? यो के हो? यो के हो साथीहरू? यो मानवतावादी है, मानवतावादी ढाँचा, मानवतावादी ढाँचा हो। के हो रे? मानवतावादी ढाँचा हो यो, है त। ल, नेपालको पाठ्यक्रम विकासका चरणहरू कुन हो? यो त कतिपटक पढियो, कतिपटक कतिपटक पढाएँ, कतिपटक कतिपटक पढाएँ, कतिपटक साथीहरू। ल, कतिपटक पढाएँ, कतिपटक, ल ल कतिपटक पढाएँ, कतिपटक यसलाई। नेपालमा पाठ्यक्रम विकासको चरण कुन हो भनेर कतिपटक पढाएँ, कतिपटक। ल ल है त, के रहेछ हेर्नुहोस् त, नेपालमा पाठ्यक्रम विकासका चरणहरू कुन हो त? आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन। ल अगाडि बढेँ है त। ल, सम्पूर्ण कक्षा र कक्षा शिक्षण क्रियाकलाप निष्क्रिय हुने, विद्यार्थी शिक्षणप्रति आकर्षित नहुने, विद्यार्थीमा शिथिलता उत्पन्न हुने शिक्षण विधि कुन हो? विद्यार्थी शिथिल, विद्यार्थी निष्क्रिय। यी सम्पूर्ण कक्षा र कक्षा शिक्षणका क्रियाकलापमा निष्क्रिय हुने विद्यार्थी, शिक्षणप्रति आकर्षित पनि नहुने, विद्यार्थीमा शिथिलता उत्पन्न हुने कुन? आगमन, निगमन, प्रवचन र प्रदर्शन। ल, विद्यार्थी निष्क्रिय हुने, ल भन्नुहोस्। ल, विद्यार्थी निष्क्रिय हुने, ल ल भन्नुहोस्। ए, सम्पूर्ण कक्षा र कक्षा शिक्षण क्रियाकलाप निष्क्रिय हुने, विद्यार्थी शिक्षणप्रति आकर्षित नहुने, विद्यार्थीमा शिथिलता उत्पन्न हुने शिक्षण विधि कुन हो? यो त सबैले जान्नुहुन्छ। लेक्चर मेथड पनि भनिन्छ यसलाई, प्रवचन विधि, व्याख्यान विधि पनि भनिन्छ है, पुरानो विधि हो। ल, शिक्षण सिकाइको क्रममा निर्माण गरिने सामग्रीहरू कस्तो हुनुपर्छ? साधारण तथा सस्तो, सर्वसुलभ, अर्थपूर्ण र उद्देश्यपूर्ण, सुधारयुक्त र सजिलै बुझ्न सकिने, आधुनिक तथा प्रविधि मैत्री। एकपटक इक्जाममा के आएको थियो भने सबैभन्दा के हुनुपर्छ भने अझ सबैभन्दा हो स्थानीय स्तरमा उपलब्ध सबैभन्दा बढी स्थानीय स्तरमा उपलब्ध सामग्रीको प्रयोग गरी, उपलब्ध सामग्रीको प्रयोग गरी सबभन्दा बढी यो हुनुपर्छ नि, प्रयोग गरी हो शिक्षक र विद्यार्थी निर्मित हुनुपर्छ, सबभन्दा बढी यो हुनुपर्ने। तर यहाँ यो नभएपछि के लगाउने? सबैभन्दा हुनुपर्ने यो हो, सबैभन्दा हुनुपर्ने यो हो। तर यो नभएपछि के लगाउने? यो नभएपछि के लगाउने? साधारण तथा सस्तो सर्वसुलभ, अर्थपूर्ण र उद्देश्यपूर्ण। यो सामग्री त उद्देश्यमा आधारित अर्थपूर्ण र उद्देश्यपूर्ण हुनुपर्छ है। यो नभए, यो भएको भए यसमा लगाइन्थ्यो, हामीले यसमा टिक लगाइन्थ्यो, यो भएको भए यसमा टिक लगाइन्थ्यो। यो नभएपछि हामीले अर्थपूर्ण र उद्देश्यपूर्ण। शिक्षण सिकाइको क्रममा निर्माण गरिने सामग्रीहरू कस्तो हुनुपर्छ? स्थानीय स्तरमा उपलब्ध सामग्री प्रयोग गरी शिक्षक र विद्यार्थी निर्मित हुनुपर्छ भनेर आएको थियो, यसैमा लगाउनु पर्छ टिक। यो नभएपछि अर्थपूर्ण र उद्देश्यपूर्णमा लगाउनुहोस्। कस्तो लागिरहेछ साथीहरू आज क्लास कस्तो लागिरहेछ? ल, परीक्षा र मूल्याङ्कनका सम्बन्धमा तलको कुन भनाइ सान्दर्भिक छैन? परीक्षा सीमित र सङ्कुचित हुन्छ भने मूल्याङ्कन व्यापक र विस्तृत हुन्छ। विस्तृत हो है यो, मूल्याङ्कन व्यापक र विस्तृत हुन्छ। कस्तो लागिरहेछ आज साथीहरू? विस्तृत हुन्छ, विस्तृत हुन्छ। परीक्षाले सिकाइमा प्रोत्साहन पुर्याउँछ भने मूल्याङ्कनले हतोत्साहित गर्न सक्दछ। परीक्षाले संज्ञानात्मक पक्षलाई जोड दिन्छ भने मूल्याङ्कनले सर्वाङ्गीण विकासमा जोड दिन्छ। परीक्षाको नतिजा छिटो प्राप्त हुन्छ भने मूल्याङ्कनको ढिलो। ल, कुन भनाइ ठिक छैन, कुन भनाइ गलत छ? ल, परीक्षा सीमित र सङ्कुचित हुन्छ भने मूल्याङ्कन व्यापक र विस्तृत हुन्छ, यो भनाइ एकदम सही छ है। परीक्षाको नतिजा छिटो प्राप्त हुन्छ भने मूल्याङ्कनको नतिजा ढिलो प्राप्त हुन्छ, यो भनाइ पनि एकदम सही छ। परीक्षाले संज्ञानात्मक पक्षलाई जोड दिन्छ भने मूल्याङ्कनले सर्वाङ्गीण विकासमा जोड दिन्छ, यो भनाइ पनि सही छ। तर यो भनाइ चाहिँ नै गलत छ। यो भनाइ चाहिँ नै के छ? गलत छ। परीक्षाले सिकाइमा प्रोत्साहन पुर्याउँछ भने मूल्याङ्कनले हतोत्साहित गर्न सक्दछ। होइन, परीक्षाले हतोत्साहित गर्ने हो, मूल्याङ्कनले त हतोत्साहित गर्दैन साथी हो। मूल्याङ्कनले त पृष्ठपोषण समेत दिन्छ, सुधारको बाटो समेत देखाउँछ मूल्याङ्कनले। हतोत्साहित गर्ने त मूल्याङ्कनले होइन, परीक्षाले हो हतोत्साहित गर्ने। प्रश्नहरू एकदम कडा छन् होइनन्? साह्रै मिठा छन् प्रश्न भन्नु न, कडा होइन। कति मिठा प्रश्न बनाउनु भएको भन्नु न, के को कडा हो? साह्रै मिठो र तार्किक बनाउनु भयो आज प्रश्न भन्नु न। मिठो के अरे कडा होइन, गाह्रा क्वेसन भन्ने होइन, मिठो सान्दर्भिक हाम्रो तार्किक क्षमता वृद्धि गर्ने क्वेसन बनाउनु भयो, धन्यवाद सर भन्नुपर्छ। ल ल अब जाउँ 28 29। परीक्षणमा व्यापकता विस्तृत गुन्जाइस हुँदैन भने त्यो कस्तो प्रकारको परीक्षण? लचिलोपनको गुन्जाइस पनि हुँदैन कस्तो? शिक्षक निर्मित परीक्षण, स्तरीय परीक्षा परीक्षण, मौखिक परीक्षण, लिखित तथा प्रयोगात्मक परीक्षण। ल, जहाँ लचिलोपन नहुने कुन हो? लचिलोपन नहुने कुन हो? परीक्षणमा लचिलोपनै नहुने कुन हो? ल, परीक्षणमा लचिलोपनै नहुने, लचिलोपन नहुने परीक्षणमा, परीक्षणमा कुनै लचिलोपनै हुँदैन। यो स्तरीय परीक्षण हो, स्तरीय परीक्षण, स्तरीय लचिलोपनै हुँदैन, जे हो त्यही। यो निरस हुन्छ, निरस हुन्छ, निरस हुन्छ। ल ल, चारवटा सक्रिय समूह बनाएर सिकाइ सहजीकरणलाई अगाडि बढाउने शैक्षणिक सङ्गठन तलको मध्ये कुन हो? सङ्गठन। ल, चारवटा सक्रिय समूह बनाएर सङ्गठन कुन हो? शैक्षणिक सङ्गठन कुन हो? ल, चारवटालाई ल सङ्गठन कुन हो? ल, चारवटा सक्रिय समूह बनाएर सिकाइ सहजीकरणलाई अगाडि बढाउने शैक्षणिक सङ्गठन तलका मध्ये कुन हो? ल, कतिवटा सक्रिय समूह? चारवटा। चारवटा सक्रिय समूह बनाउने, पाँचवटा क्रियाकलाप गर्ने, सिँढी निर्धारण गर्ने हो, व्यवहारिक सिप सिकाउने, पाठ्यपुस्तक बिनाको वैकल्पिक पाठ्यवस्तुको वैकल्पिक व्यवस्था, सिन्धुपाल्चोकमा 2066 सालमा विष्णु आध्यात्मिक आधारित विद्यालयमा सुरु भएको के हो? बहुकक्षा बहुस्तर शिक्षण। ऋषि भ्याली, आन्ध्र प्रदेशको ऋषि भ्यालीबाट आएको हो। आन्ध्र प्रदेशको ऋषि भ्याली भन्ने संस्थाबाट आएको। 4वटा समूह बनाउने, 5वटा क्रियाकलाप गर्ने हो, सहकार्य सञ्चार गराउने, व्यवहारिक सिप सिकाउने, सिँढी निर्धारण गर्ने, कार्ड वितरण गर्ने। सिन्धुपाल्चोकमा 2066मा विष्णु आध्यात्मिक आधारित विद्यालयबाट सुरु भएको, भारतको आन्ध्र प्रदेशको ऋषि भ्यालीबाट आएको। यो सबै बहुकक्षा बहुस्तर शिक्षण। यो सबै के हो? बहुकक्षा बहुस्तर शिक्षण। जानिन्छ अगाडि बढ्नु रे। कति खुसी लाग्यो जानिन्छ अगाडि बढ्नु भन्दा, साह्रै मिठो लाग्यो। जानिन्छ सर अगाडि बढ्नुहोस् भन्दा I am so happy. ल, मिश्रित शिक्षण सङ्गठनको विशेषतामा तलको कुन पर्दैन? विद्यालयको अवस्था अनुसार शिक्षण गर्न सकिने, विभिन्न शिक्षण विधिको प्रयोग गर्न सकिने, शिक्षण सङ्गठनको सम्मिश्रण, शिक्षण बाल केन्द्रित हुने। ल, मिश्रित शिक्षणको सङ्गठनको विशेषतामा तलको कुन पर्दैन? मिश्रित शिक्षणमा कुन हुँदैन? विद्यालयको अवस्था अनुसार शिक्षण गर्न सकिँदैन साथी हो। यो शिक्षण बाल केन्द्रित हुने हुन्छ मिश्रितमा बाल केन्द्रित। विद्यालयको अवस्था अनुसार शिक्षण गर्न सकिने हुँदैन मिश्रित शिक्षण। ल, विद्यालयको अवस्था अनुसार शिक्षण गर्न सकिने हुँदैन मिश्रित शिक्षण। शिक्षक मेन्टर छनौट कसले गर्दछ? शिक्षक मेन्टर छनौट कसले गर्दछ? ल, मेन्टर छनौट तालिमका लागि शिक्षक छनौट हाल स्थानीय तहले गर्छ र शिक्षक मेन्टर शिक्षक छनौट कसले गर्छ? ल, मेन्टर छनौट पनि स्थानीय तहले, शिक्षक तालिमका लागि शिक्षक छनौट पनि स्थानीय तहले है। मेन्टर छनौट पनि स्थानीय तहले, तालिमका लागि शिक्षक छनौट पनि स्थानीय तहले। ल ल अगाडि बढे। यो प्रावि खुल्छ है साथीहरू, आत्तिन पर्दैन। यो निमाविको परीक्षापछि प्रावि खुल्छ, कति आत्तिन पर्दैन, यो निमाविको परीक्षापछि प्रावि खुल्छ। ल, शिक्षणका लागि आवश्यक ज्ञान, सिप र प्रकृतिहरूको विकास हो भने शिक्षक तालिमको कस्तो अवधारणा हो? शिक्षणका लागि आवश्यक ज्ञान, सिप र प्रकृतिहरूको विकास हो शिक्षण। ल ल भन्नुहोस् कस्तो अवधारणा हो? शिक्षणका लागि आवश्यक ज्ञान र सिप प्रकृतिहरूको विकास भन्ने नै शिक्षक भन्ने यो शिक्षक शिक्षण हो कि आइएड, बिएड, एमएड? पढाउन भन्दा पहिल्यै, शिक्षक हुनभन्दा पहिल्यै सिकाउने आइएड, बिएड, एमएड, शिक्षक हुनभन्दा पहिल्यै ज्ञान सिपहरू हो, अभिवृद्धिहरू सिकाउने यो चाहिँ नि आइएड, बिएड, एमएड, यो चाहिँ नि शिक्षक शिक्षण हो, जुन पूर्व सेवाकालीन तालिम पनि भनिन्छ, जुन पूर्व सेवाकालीन तालिममा आधारित छ। ल, मानव विकास अध्ययनको केस स्टडी मेथडका फाइदाहरूमा तलको कुन पर्दछ? मानव विकास अध्ययनको केस स्टडी मेथडका फाइदाहरूमा तलको कुन पर्दछ? व्यक्तिको बितेका र वर्तमान अवस्थाको विस्तृत रूपमा अध्ययन गर्ने, अध्ययनले मानवीय व्यवहारको पक्षमा आधारभूत नतिजा दिने, मानव विकासका प्रभाव पार्ने विभिन्न पक्षहरूको अन्तर सम्बन्ध केलाउने, माथिका सबै। ल, यो त सबै व्यक्तिगत अध्ययन पनि हो केस स्टडी भनेको। यो तपाईँको विगत र वर्तमानको गहिरो अध्ययन, विस्तृत अध्ययन पनि हो। यो केस स्टडी भनेको यो मानवीय व्यवहारको पक्षमा दिने आधारभूत अनुसन्धान पनि यो केस स्टडी भनेको। र यसै गरी त्यो बालकको सिकाइमा प्रभाव पारेका सबै पक्षहरू केलाउने पनि हो यो केस स्टडी भनेको। ल, अन्तर्विषयक ढाँचा अवलम्बन गरेको विषय कुन हो? है त, एकीकृत पाठ्यक्रममा अन्तर्विषयक ढाँचा अवलम्बन गरेको विषय कुन हो? एकीकृत पाठ्यक्रममा अन्तर्विषय ढाँचा अवलम्बन गरेको विषय कुन हो? ल भन्नुहोस् त। हाम्रो सेरोफेरो, स्थानीय विषय, गणित, माथिको अन्तर्विषयक ढाँचा है, अन्तर्विषयक ढाँचा अवलम्बन गरेको कुन हो? ल ल भन्नुहोस् त।
भनिबक्सोस्। ल, अन्तर्विषयक ढाँचा अवलम्बन गरेको विषय तलको मध्ये कुन हो? यो कुन हो? हाम्रो सेरोफेरो के हो रे? के हो रे अन्तर्विषय ढाँचा अवलम्बन गरेको? अन्तर्विषय ढाँचा अवलम्बन गरेको के हो? हाम्रो सेरोफेरोमा चारवटा विषयलाई अन्तर सम्बन्धित गराइन्छ। सामाजिक अध्ययनलाई, विज्ञान तथा प्रविधिलाई, स्वास्थ्य तथा शारीरिक शिक्षालाई, सृजनात्मक कलालाई, चारवटा विषयलाई अन्तर सम्बन्धित गरिएको छ यसमा। हाम्रो सेरोफेरोमा सामाजिक अध्ययनलाई, विज्ञान तथा प्रविधिलाई, स्वास्थ्य तथा शारीरिकलाई र सृजनात्मक कला, चारवटालाई अन्तर सम्बन्धित गरिएको छ। ल, which is the correct alphabetical order? ल, तलको मध्ये करेक्ट अल्फाबेटिकल अर्डर कुन छ? Which is in correct alphabetical order? समग्रमा एकीकृत पाठ्यक्रम बहुविषयक ढाँचामा छ, धेरै विषय भएर बहुविषयक भनेको समग्रमा एकीकृत पाठ्यक्रम बहुविषयक ढाँचामा छ, तर हाम्रो सेरोफेरो अन्तर्विषयक ढाँचामा छ। त्यति भन्नु। ल, अल्फाबेटिकल अर्डर कुन ठिक छ? ल हेर्नु त, बिगार्नु भएको बी ठिक छ रे। हरे शिव हरे राम, कसरी बी ठिक छ? अझ सी ठिक छ रे। हरे शिव, अल्फाबेटिकल अर्डर पनि मिलाउन सकिएन होइन त? आखिरी यहाँ अल्फाबेटिकल अर्डर समेत मिलाउन सकिएन होइन त? ल ल, अब यता सुन्नुहोस्। ल यता पहिला यहाँ एमई छ, पहिला ई आयो, एमओ छ, ओ आयो, ठिक छ, एमई आयो, ई ओ ओ भन्दा यो अगाडि हुनपर्छ र यो बिग्रियो, किनकि यो पहिलो, यो दोस्रो, यो तेस्रो हुनुपर्ने ठाउँ बिग्रियो, यो बिग्रियो। अनि यहाँ बिए पछि एन छ, यहाँ बिए पछि सी छ, सी पहिला आउँछ कि एन आउँछ? पहिला सी आउँछ, यो पनि बिग्रियो है। पहिला बिएसी आउँछ, बल्ल एन आउँछ, यो पनि बिग्रियो। अब यहाँ सिओएन छ अनि सिओआर छ, यो पछि यो आउँछ, यो पनि मिल्यो। तर यहाँ सिओएन पछि सी छ, यहाँ सिओ पछि के छ? सिओ पछि आर छ, यो मिलेन, यो पनि मिलेन अल्फाबेटिकल अर्डर। यो डिआइएलआई यो पनि मिलेन, डिएलआई हुनुपर्ने यहाँ डेलिजेन्ट डी है, यो डिएलआई हो हुनुपर्थ्यो, यो बिग्रिएको चाहिँ डिएलआइजिएनटी डिलिजेन्ट, डिएलआइजिएचटी डिलाइट, डिएलआइभिआर डेलिभर, यो डेलिजेन्ट हुनुपर्ने है, डिइएलआइजिएनटी हो, डिइएल आई भयो, डिएलआई भयो, एलआइएलआई भयो, यहाँ जी आयो, यहाँ पनि जी डिएलआई जी पछि ई आयो, यहाँ डिएलआई जी पछि एच आयो, अनि डिएलआई यहाँ भी आयो है त। त्यस कारणले डी मिल्छ, थोरै ऊ बिग्रिएको छ, के अरे तपाईँको स्पेलिङ बिग्रिएको छ हो, यो डी नै मिल्छ, थोरै स्पेलिङ बिग्रिएको छ यसमा। ल ल, अब यो मिलाउनुहोस्, ल ठ्याक्कै मिलाउनुहोस्, यो अल्फाबेटिकल अर्डर थोरै त्यहाँ स्पेलिङ बिगारिदिनु भएको त प्राविधिक साथीले, ठिकै छ। Education is of the proper sense of responsibilities, the first need in a citizen for the development, the proper sequence should be. ल ल भन्नुहोस्, ल एजुकेसन is, ल भन्नुहोस्, ल एजुकेसन is पहिलो के हुनु पर्यो? Education is for the development, यो एकमा हुनु पर्यो ल है। एजुकेसन is के हुनु पर्यो? फर the development एकमा हुनु पर्यो, एकमा एकमा education is for the development हुनु पर्यो। ल है त, एजुकेसन is के हुनु पर्यो? फर the development हुनु पर्यो है। अनि education is the first need for the development हुनु पर्यो। अझ एकछिन, education is the first need त हुनु पर्यो नि पहिला सुरुमा, education is the first need, एकछिन है, ल, education is the first need for the development of the proper sense of responsibility in a citizen. ल बल्ल मिल्यो। ल, education is the first need for the development of the proper sense of responsibility in a citizen. ल बल्ल मिल्यो। ल यसरी मिल्यो। कसरी मिल्यो? एजुकेसन is the first, एकमा हुनु पर्यो यो। Education is the first need for the development, यो दुईमा हुन पर्यो। फर the development हो of the proper sense of responsibility, यो तिनमा हुनु पर्यो। अनि इन अ सिटिजन केमा हुनु पर्यो? चारमा हुनु पर्यो। भनेपछि पहिला के आयो? पहिला क्यू आयो, दोस्रो के आयो? दोस्रो यस आयो, दोस्रोमा यस आयो, तेस्रोमा पी आयो र चौथोमा आर आयो। क्युएसपिआर कुनमा छ? पहिलोमा के आयो? पहिलोमा क्यू आयो, दोस्रोमा फर the student आयो, हो दोस्रोमा यो आयो यस आयो, तेस्रोमा of the proper sense of responsibility तिन पी आयो र आर आयो। कुरो बुझ्नुभयो? बुझ्नुभयो? ए, education is the first need for the development of the proper sense of responsibilities in a citizen हुनु पर्यो है। ल अगाडि बढेँ म। दिएको श्रेणी पुरा गर्नुहोस्। 6, 24, 60, 120, 210। ल त अब यो आइक्यू पढिसक्नुभयो। 336। ल कुनै काम पी र क्यू मिलेर 18 दिनमा पुरा गर्न सक्छन् भने पी एक्लैले सो काम 27 दिनमा पुरा गर्न सक्छ भने क्यू एक्लैले सो दिन कति काम गर्न कति दिन लाग्छ? अब यो 54 पढिसक्नु भएको छ होला, मैले मसँग आइडिया भने यसको। Find out the pair which is the differently related. Differently related water र bucket, ink and inkpot, oil and lamp, pen and nib. Pen फरक, पेनमा इङ्क भयो, इङ्क भएको भए हुन्थ्यो, निब भएको कारणले फरक छ। पेन एन्ड निब, इङ्क भएको भए मिल्थ्यो तर निब भनेपछि फरक भयो। Pen and nib. ल, which computer was bought in Nepal for the first time? नेपालमा पहिलोपटक कम्प्युटर ल्याइएको थियो। कुन कम्प्युटर ल्याएको थियो नेपालमा पहिलोपटक? नेपालमा पहिलोपटक कुन कम्प्युटर ल्याइएको थियो? IBM 401। ए IBM 1401 सुरुमा ल्याइएको। ए नेपालमा पहिलोपटक कुन कम्प्युटर ल्याएको थियो? IBM 1401 ल्याइएको थियो सुरुमा। Shortcut key control plus W is for हो। कन्ट्रोल डब्लु हालेर के हुन्छ ल भन्नुहोस् त? कन्ट्रोल डब्लुले, ल कन्ट्रोल डब्लुले के हुन्छ? यो इक्जाममा आएको छ है यो। To close the document. And approach to education that combines online education materials and opportunities for the interaction online with traditional place. Online र ट्रेडिसनल भनेको भौतिक कक्षा, अनलाइन कक्षा र भौतिक कक्षा जोड्नु भनेको यो के हुन्छ? यो त हाइब्रिड लर्निङ भइहाल्यो। के भयो? हाइब्रिड हो। अनलाइन पनि र भौतिक कक्षा पनि जोड्ने भनेको हाइब्रिड भयो। ल, which of the following tool is used by the learner and trainer so share their thoughts, ideas and experience? आफ्नो थट सेयर गर्न, आइडिया सेयर गर्नका लागि कुन प्रयोग गरिन्छ तलको मध्ये? जर्नल, इन्फोग्राफिक्स, ब्लग, बुक्स। अब अहिले के प्रयोग गरिन्छ? आफ्ना फिलिङ्सहरू सेयर गर्नका लागि ब्लगको प्रयोग गरिन्छ बढी। ल, एन्टिभाइरस सफ्टवेयरको भूमिका के हो? कम्प्युटरबाट भाइरस हटाउने, कम्प्युटरलाई सुस्त हुनबाट जोगाउने, कम्प्युटर सफ्टवेयर काम गर्न सजिलो पार्ने, माथिको सबै, माथिको सबै। यो सजिलो प्रश्न छ, भुलिन। अब अर्कोमा गएँ है त, सजिलो प्रश्न भुलिन। ल अब हेर यसमा जाउँ। ल, नेपालको संविधानमा भएको शिक्षा सम्बन्धी अधिकार क्षेत्र बमोजिम जोडा मिलाई सही विकल्प छान्नुहोस्। ल, जोडा मिलाई सही विकल्प छान्नुहोस् है। ल, जोडा मिलाई सही विकल्प छान्नुहोस्। ल, अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा, शिक्षा सम्बन्धी कतिमा छ? ए सुन्नुहोस् है, शिक्षा सम्बन्धी नै भनेको है, अपाङ्गता र आर्थिक हो विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा दिने यो धारा 31 शिक्षा सम्बन्धी छ। यो धारा 31 शिक्षा सम्बन्धी हकमा छ। महिलालाई शिक्षा, स्वास्थ्य र रोजगारीमा विशेष अवसर, यो महिलालाई भन्ने बित्तिकै यो धारा 38 मा महिलाको हकमा छ, महिलाको हकमा छ। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई निशुल्क बनाउँदै लैजाने यो धारा राज्यका नीतिहरूमा छ, राज्यका नीतिमा छ, राज्यका नीतिमा छ यो। यो कुन यो र अनि बालबालिकालाई सर्वाङ्गीण विकासको हक हुनेछ। बालबालिकाको सर्वाङ्गीण विकास भनेको बालबालिका सम्बन्धी हक कतिमा छ? बालबालिका सम्बन्धी हक, बालबालिका सम्बन्धी हक कतिमा छ? धारा 39 मा छ है। अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा धारा 31 मा शिक्षा सम्बन्धी हकमा छ। महिलालाई शिक्षा, स्वास्थ्य र रोजगारीमा विशेष अवसर धारा 38 मा महिला सम्बन्धी हकमा छ। उच्च शिक्षालाई सहज, गुणस्तरीय वा पहुँचयोग्य बनाई निशुल्क बनाउँदै लैजाने धारा 51 को राज्यका नीति अन्तर्गत छ र बालबालिकालाई सर्वाङ्गीण विकासको हक हुनेछ भने धारा 39 मा बालबालिका सम्बन्धी हक छ। भनेपछि कुन मिल्यो? 1 को मिल्यो, 1 को घ, 2 को ग, 3 को उच्च शिक्षालाई 3 को ख र बालबालिकालाई सर्वाङ्गीण भनेको 4 को क हो। 4 को क, 3 को ख, 2 को ग, 1 को घ। कुनमा मिल्यो? 1 को घ, 2 को ग, 3 को ख, 4 को। कस्तो लाग्यो प्रश्न? कस्तो भयो प्रश्न साथीहरू? यो कस्तो लाग्यो प्रश्न? यो प्रश्न कस्तो लाग्यो? सजिलो? सजिलो है त, सजिलै प्रश्न हो यो। ल, राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगमा रूपान्तरण गरेको शिक्षा ऐनको कतिौँ संशोधनले हो? राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगमा रूपान्तरण गरेको शिक्षा ऐनको कतिौँ संशोधनले हो? 58 10 25 सातौँ संशोधनले। 2058 10 25 सातौँ संशोधनले। यो सातौँ संशोधन 2058 10 25 मा, 2058 कतिमा? 10 25 मा सातौँ संशोधनले। ल छिटो जाउँ भन्नुभएको छ, 50 आइसक्न लाग्यो त किन छिटो जानु पऱ्यो र? अब जिल्लामा प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी, जिल्ला न्यायाधिवक्ता, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, जिल्ला शिक्षा समितिको अध्यक्ष। ल ल, जिल्लामा प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रमाणपत्र यो मुद्दा सुद्धा मामिला आयो भने यो प्रमुख जिल्ला अधिकारी, मुद्दा मामिला सामिला आयो भने यो प्रमुख जिल्ला अधिकारी। यस्ता छानबिन सानबिन गर्नु पर्यो, मुद्दा सुद्धा गर्नु पर्यो, प्रमुख जिल्ला अधिकारी। ल, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र कुन पर्दैन? यो त जसले पनि जान्नु, सबभन्दा सजिलो क्वेसन यो त हो। शिक्षकको नियुक्ति गर्ने, बढुवाका लागि शिक्षक छनौट र सिफारिस गर्ने, शिक्षाका सेवा सुविधा र शर्त सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने, आर्थिक वर्ष समापन भएको 3 महिनाभित्र प्रतिवेदन नेपाल सरकारलाई बुझाउने। ल ल, शिक्षकको नियुक्ति शिक्षक सेवा आयोगले गर्दैन, शिक्षकको नियुक्ति समन्वय इकाइले गर्छ। शिक्षकको नियुक्ति शिक्षक सेवा आयोगले गर्ने होइन, यो समन्वय इकाइले गर्ने हो। यो शिक्षकको नियुक्ति गर्ने यो होइन, यो कसले गर्छ? समन्वय इकाइले गर्छ, समन्वय इकाइले गर्छ है, समन्वय इकाइले गर्छ। शिक्षक सेवा आयोगले नियुक्ति गर्ने होइन, छनौट र सिफारिस मात्रै गर्ने हो। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार क्षेत्रमा तलको कुन पर्दैन? स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार क्षेत्रमा तलको कुन पर्दैन?
अभिभावक शिक्षा, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी, गुठी तथा सहकारी विद्यालय सम्बन्धी, सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने, सामुदायिक विद्यालयको लेखा परीक्षणको नियुक्ति तथा लेखा परीक्षण प्रतिवेदनको पुनरावलोकन गर्ने। लेखा परीक्षणको प्रतिवेदनको पुनरावलोकन गर्दैन, निर्देशकले गर्छ। लेखा परीक्षण प्रतिवेदनको पुनरावलोकन गर्दैन हो सामुदायिक विद्यालय। लेखा परीक्षकको नियुक्ति चाहिँ नि अहिले गर्छ, तर के गर्न सक्दैन? स्थानीय तहले के गर्न सक्दैन? लेखा परीक्षण प्रतिवेदनको पुनरावलोकन गर्न स्थानीय तहले सक्दैन। यो निर्देशकको काम हो, निर्देशकको काम। त्यस कारणले घ मिलेन है। पुनरावलोकन गर्ने काम कसको? लेखा परीक्षण प्रतिवेदनको पुनरावलोकन गर्ने काम निर्देशकको, स्थानीयको होइन। लेखा परीक्षक नियुक्ति गर्न सक्छ, तर लेखा परीक्षणको प्रतिवेदनलाई पुनरावलोकन गर्न स्थानीय तहले सक्दैन। यसको पुनरावलोकन गर्ने काम निर्देशकको हो, निर्देशनालयको निर्देशक। ल, कस्तो लाग्यो आजका प्रश्न?